भुवनत्रयं महा। बाबुले हात जोड, आमातिर फर्क र भन, हे मातः, हे आमा, भवती तपाईँले भिक्षां देहि, मलाई भिक्षा दान गर्नु, किनकि म आजबाट ब्रह्मचारी हुँदैछु। ल भनिसकेपछि आमाले भिक्षा दान गर्ने। ल ल भवती, ल शुभ लगन, शुभ मुहूर्त भयो है। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
यहाँ बस्नु त, यहाँ बस्नु न, तपाईँको फोटो चाहिँ आएन।
यो अत्यन्तै हर्ष अनि सुखद क्षण हो, किनकि
यहाँ बस्नु न तपाईँ।
हाम्रो यो महान कर्म, यस्तो कर्ममा आफ्नी आमाले छोरालाई भिक्षा दान गर्न पाउनु भनेको यो सौभाग्य हो। र उक्त आयोजनमा आउनुहुने सम्पूर्ण अतिथि, हाम्रा आगन्तुक जति पनि श्रद्धालु सज्जनहरू हुनुहुन्छ, सबैलाई आग्रह गरिन्छ, बटुक यानि कि बालक तपाईँकै घर अगाडि आउँछ। उहिले उहिले त घर घर जाने प्रथा थियो, तर अब अहिले त्यो सम्भव नहुँदा त हजुरहरू हात ठोक्दै बालक आउँछ र हजुरहरूले श्रद्धापूर्वक प्रेमपूर्वक भिक्षादान र साथै साथै बालकलाई अनन्त आशीर्वाद दिनुहोला, धेरै आशीर्वाद दिनुहोला भन्ने कामना गर्दै गर्दै अब बटुक अगाडि बढ्छ है।
पछाडि मिलाएर हालिदियो अहिले।
बालक भवती भिक्षां देहि, भवती भवती भिक्षां देहि।
ओम भूर्भुवः भिक्षम
अब एकपल्ट मानवा दिइसकेपछि ल पहिले पाथीमा भवती भवती भिक्षां देहि।
सोधेर परिचय हाल्छु।
अनि एक अर्को परिक्रमामा बालकले फेरि मानवर प्राप्त गर्छ भिक्षा। अनि तेस्रोचोटि अञ्जुलीले दिने हाम्रो परम्परा छ, त्यसैले तीनपल्ट नै दिनुहोला। कसैले एकैपल्टमा सक्दिनुहुन्छ, त्यसो नगर्ने, तीनपल्ट पुगाउने है ल्याएको भिक्षालाई।
थापाली ग्याङ अब सुरु भयो।
भवती भवती भिक्षां देहि, भवती भवती भिक्षां देहि, भवती भवती भिक्षां देहि, भवती भवती भिक्षां देहि। हे मातः, भवती भवती भिक्षां देहि।
मुख निकाल्नु हुन्छ नि।
म के चाहिँ मेरो फोटो।
सुपारी।
राम्रो आउला है फोटो।